रंगबुल धोतरिया रंगमुक समष्टि अन्तर्गत धोतरिया मिलिङ मुण्डाकोठी चियाबारी रंगमुकमा शहीद दिवस पालन गरिएको छ। उक्त शहीद दिवस समारोहमा जीटीए को डेप्युटी चेयरम्यान एवं क्षेत्रीय सभासद राजेश चौहान उपस्थित रहेका थिए। कार्यक्रममा पञ्चायत समिति सदस्य जीवन प्रधान, लक्ष्मण ठकुरी, मणिकुमार, पञ्चायत प्रधान, उपप्रधान, पञ्चायत सदस्यहरू लगायत पार्टी प्रतिनिधिहरू उपस्थित रहेका थिए। शहीद दिवसको अवसरमा जीटीए को डेप्युटी चेयरम्यान एवं क्षेत्रीय सभासद राजेश चौहानले आफ्नो समष्टिभित्र 1986 सालमा गोर्खा जातिको माटोको अस्मिताको निम्ति आफ्नो प्राणको आहुति दिन हुने 18 शहीदहरूलाई श्रद्धाञ्जली चढाउँदै शहीदका परिवारलाई सम्मान जनायो।
नमस्कार है, हजुरको च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई नमस्कार।
सदा अर्पण गर्न
यस अब
यो भ्याकुम पिरियडमा आएर
1986 सालमा जुन श्रीमान सुभाष घिसिङको नेतृत्वमा आन्दोलन भएको थियो यो गोर्खाल्यान्डको निम्ति है, र त्यस गोर्खाल्यान्डको आन्दोलनमा यस क्षेत्रमा पनि तीनजना हाम्रा धोत्रियाबाट पनि शहीद हुनुभएको थियो है।
सक्नुहुनेछ।
र उहाँहरूको शहीद वेदी त्यस्ताको समयमा बनाइएको थियो र आज
र हाम्रा आयोजक भाइहरू जोदन, निमा, आरके भाइ, रतन साथी केही नरुचिरहेर यस संस्थाको जिम्मेवारीले तपाईँहरूलाई अनुरोध राख्दछु।
आएर त्यो शहीद वेदी चाहिँ यस्तो स्थितिमा पुगेको थियो है, जो चाहिँ भत्किने क्वालिटी भइसकेको। र हामीले होइन, हाम्रो यो इतिहास मेटाउनु हुँदैन, यो इतिहास मेट्यो भने हाम्रो पछि आउने जेनेरेसनले के बुझ्ला। र यसले गर्दा चाहिँ हामीले यो संरक्षण समितिलाई गठन गरेर हामीले आजभन्दा एक साल अगाडि हामीले संरक्षण समिति गठन गरेको है। र यो कमिटीले चाहिँ हामीले यो वेदीलाई निर्माण गरेर आज 27 जुलाईको दिन 2025 27 जुलाईको दिन हामीले यो पूर्ण रूपमा पूजा अर्चना, मेमे बाउन अथवा हाम्रा पास्टरहरू लिएर हामीले एउटा शहीदको आत्मालाई सम्मान स्वरूप उहाँहरूको पूजा अर्चना गरिएको छ।
तपाईँहरूलाई हाम्रा धोतीबासी सम्पूर्ण सहयोग शुभचिन्तक रङ्गो धोतिया एकदमै भूमिका सम्पूर्ण शुभचिन्तकगणको सहयोगमा यो धोतियामा निर्मित
र यसमा हाम्रो यो धोतियालाई मात्रै नहेरेर है, यो सम्पूर्ण पहाडमै भएका शहीदहरूको हामी सम्झना गर्छौँ यस कमिटीबाट।
स्थानमा हामी सबै वेदी
र यसरी नै हाम्रो शहीदहरूको अस्मिता अनि चिनारी चाहिँ मेटेर नजाओस् भन्ने म तपाईँहरू मिडियाको तर्फबाट चाहिँ सम्पूर्ण पहाडवासीलाई म यो इतिहास चाहिँ कायम राखिदिनुहोस् भन्ने म अनुरोध पनि राख्दछु।
एक एक पाउँछ। हामीद्वारा यो बुझ्नुहुन्छ, पनि तपाईँहरूलाई शक्ति दर्शन यो सदाको निमित्त लाई यो आफ्नो सन्देश निमित्त
Thank you. यसमा आजको कार्यक्रममा चाहिँ हामीले एउटा संरक्षण समितिबाट नै यो कार्यक्रम गरिएका छौँ है।
राजेश कुमारज्यू, सर गुरुज्यू,
यसमा सम्पूर्ण हाम्रो शहीद परिवारलाई यहीँ लिएर अनि हाम्रो क्षेत्रीय सभासद श्रीमान राजेश चौहान पनि यहाँ उपस्थित हुनुहुन्छ।
एन कुमारज्यूलाई अन्तर्वार्ता भएर अनुरोध गर्दछु। यहाँहरूद्वारा प्रचलित यो आँसुको चिन्ह हो।
त्यसरी नै अझ कुनै एउटा पार्टीको जेएनएलएफबाट पनि हाम्रो पार्टीबाट पनि सबैलाई नै हामीले निम्ताएर चाहिँ हामीले एउटा स्वच्छ हृदयमा चाहिँ आज हामीले एउटा सम्मान गर्नु पाएको छौँ।
कुनै खुसीको भन्दिनँ, उपहारको अनुरोध गर्छु, किनकि प्राणको
यसमा एकदमै खुसी लागेको छ है।
एउटा
र हामी फेरि पनि उहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने आउँदो सालमा पनि यसरी नै हामीले जुटेर शहीदको सम्झना एकपल्ट 27 जुलाईको दिन चाहिँ हामीले हाँसी खुसी उहाँलाई श्रद्धाञ्जली दिउँ भन्ने चाहिँ म तपाईँको च्यानल मार्फत चाहिँ म राख्दछु।
तर्फबाट उहाँहरूलाई सानो यो स्मृति पुरस्कार उपहार तपाईँहरूलाई प्रदान गरिँदैछ।
Thank you. आउने दिनहरूमा अब धेरैवटा अब हाम्रो यो आज यी अब शहीदको एउटा पूजाआजा हुँदैछ होइन, यहाँनिर अब शहीद वेदी पनि बनियो।
अन्तमा चाहिँ हामी
र अब यहाँ हेर्नुभएको छ, तपाईँले देख्नुभएको त्यहाँ चौतारा, त्यो पनि चौतारा पनि एकदमै जीर्ण अवस्थामै छ, किनभने त्यो पनि शहीदकै नाममा बनिएको। किनभने मान्छेहरू आएर आउजाउ गर्दाखेरि भारी वर्षाहरू हुन्छ है, यहाँनिर एउटा बसोस्, ओत लागोस् भनेर त्यसरी हामीले बनाएको, त्यो बेला बनाएको, यो पनि यो जीर्ण अवस्थामै छ है। र त्यसलाई पनि हामी पुनर्निर्माण गर्ने, अनि त्यो वरिपरि हाम्रो अब सोचेको छौँ एउटा फेन्सिङहरू लिएर होइन, त्यहाँ लाइटहरू लाउनु पर्ने कुराहरू छ। अनि त्यसमा अझै हाम्रो सम्पूर्ण अब धोत्रेवासीले पनि हामीलाई सघाइरहेको छ। अझै पनि हामी आशा राखेको छौँ सम्पूर्ण धोत्रेवासीले, सम्पूर्ण हाम्रो क्षेत्रकै वासीहरूले चाहिँ यसलाई अझै सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि राखेको छौँ।